अवस्था कस्तो रहेको छ भन्ने विषयमा हामी करदाता सेवा कार्यालय सन्धिखर्क अर्घाखाँचीका प्रमुख लक्ष्मि उपाध्यायसँग टेलिफोन सम्पर्कमा जुटेका छौँ। लक्ष्मी सर, यहाँलाई सन्धिखर्क डायरीमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुर, एकदम ठिक छु।
आरामै हुनुहुन्छ?
सन्धिखर्क एफएम 89.8 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण करदाता तथा श्रोता महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु।
हजुर, अब अर्घाखाँचीमा खास गरी यो करदाता कार्यालय आइसकेपछि यहाँहरूले कसरी काम गरिरहनु भएको छ, सेवाग्राहीहरूलाई कसरी सेवा गरिरहनु भएको छ?
हजुर, नेपाल सरकार मन्त्री परिषदको 2076 पौष 21 को निर्णय अनुसार अर्घाखाँची जिल्ला कार्यक्षेत्र रहने गरी आन्तरिक राजस्व कार्यालय कृष्णनगरको मातहतमा करदाता सेवा कार्यालय सन्धिखर्क स्थापना भएको यहाँलाई विदितै छ। उक्त कार्यालयले 2077 असार 20 गतेदेखि सेवा प्रारम्भ गरेको थियो र यस कार्यालयबाट आयकर, महकर र अन्तशुल्क ऐनको प्रशासन हुँदै आएको छ र आन्तरिक राजस्व कार्यालयबाट हुने कर परीक्षण तथा अनुसन्धानको काम बाहेक सम्पूर्ण सेवाहरू, सबै सेवाहरू कार्यालयबाट सुचारू रूपमा चाहिँ प्रारम्भ भइरहेको बेहोरा म यहाँलाई निवेदन गर्न चाहन्छु। यहाँको करदाता सेवाको अवस्था गर्नुपर्दा अलिकति हाम्रोमा चाहिँ अब नयाँ कार्यालय भयो र स्टाफहरू फुल फेजमा चाहिँ पद पूर्ति हुन नसक्दा अलिकति समस्या त छ, तर त्यति हुँदाहुँदै पनि करिब 8000 व्यावसायिक स्टाफ लेखानामा लिनुभएका करदाता अर्घाखाँची जिल्लामा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले छिटो छरितो रूपमा सेवा प्रवाह गर्न दत्तचित्त भएर लागिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु।
भनेपछि अहिले यहाँहरूको कार्यालयमा जनशक्तिको अभाव छ, अभाव हुँदाहुँदा पनि यहाँहरूले जनताहरूलाई सेवा सुविधा दिइरहनु भएको छ।
हजुर, जनशक्तिको अभाव छ। जनशक्ति अभावकै कारण म यहाँलाई जानकारी गराउँ, हामीले चाहिँ करदाता सेवा कार्यालय स्थापना गरे तापनि हामीले अफिस लगइन गरेका छैनौँ। तिर्न पर्ने राजस्व हाम्रो अफिसको नभएर आन्तरिक राजस्व कार्यालय कृष्णनगरकै कार्यालय कोडमा दाखिला हुँदै आएको छ अहिलेसम्म र हामीले दिने सेवा पनि आन्तरिक राजस्व कार्यालय कृष्णनगरकै नामबाट दिइरहेका छौँ र श्रावण 1 देखि अब यो कर्मचारी अभाव भए पनि कार्यालय पनि लगइन गर्ने कि भन्नेतर्फ पनि हामी लागिरहेका छौँ र कर्मचारी अभाव आन्तरिक हामीलाई समस्या भए तापनि सेवाग्राहीलाई चाहिँ हामीले बिहान साँझ जुटेर भए पनि सेवा प्रवाह चाहिँ गरिरहेका छौँ।
अब यहाँहरूले खास गरी यो जनशक्तिलाई परिपूर्ति गर्नको लागि सम्बन्धित ठाउँहरूमा कुरा राख्नु भएको छ?
हजुर, यो यस्तो छ, अब निजामती सेवामा पदपूर्तिको प्रक्रिया निजामती सेवा ऐनले तोकेको छ। हामीले चाहिँ यहाँ 2 जना नायब सुब्बाको दरबन्दी थियो, त्यो म आउने बित्तिकै मैले लोकसेवा माग गरेर पठाएको छु। तर भइदियो के भने कोभिडको कारणले गर्दा बिचमा लोकसेवा आयोगका सम्पूर्ण काम कारबाहीहरू बन्द भए, केही समय लोकसेवा आयोग पदाधिकारी विहीन पनि भयो। यो भएर चाहिँ बिचमा चाहिँ अब पदपूर्तिको काम अगाडि बढ्न सकेन। अब लोकसेवा आयोगमा चाहिँ पदाधिकारीहरू आउनुभएको छ। अब आशा गर्दा छिट्टै चाहिँ पदपूर्तिको प्रक्रिया अगाडि बढ्नेछ।
हजुर, हामी यो विषयमा फेरि पनि कुराकानी गर्नेछौँ। खास गरी अहिले यो सरकारले आर्थिक अध्यादेश कर कानुनमा 2078 मा धेरै कुराहरू ल्याएको छ, धेरै कुराहरू परिवर्तन गरेको छ। के के कुराहरू परिवर्तन भएका छन् यति बेला रेडियो सुन्ने सम्पूर्ण श्रोताहरू र व्यवसायहरूलाई बताइदिनुहोस् न।
श्याम सर, हाम्रो चाहिँ प्रत्येक वर्ष आर्थिक अध्यादेश आर्थिक ऐनले साबिकको कर कानुनमा केही परिवर्तन गर्ने गर्छ। त्यो साथसाथै करदाताहरूलाई केही छुट सुविधा र सहुलियतहरू पनि दिँदै आएको छ।
हजुर
यो वर्ष पनि अध्यादेश मार्फत आएको आर्थिक अध्यादेश 2078 ले करदाताहरूलाई केही छुट सुविधाहरू प्रदान गरेको छ भने कर कानुनमा परिवर्तनहरू पनि गरेको छ। अब त्यो विस्तृतमा भन्नु त अहिले सम्भव नहोला, संक्षिप्त रूपमा सबै करदातालाई चाहिँ लाभ हुने र सबै करदाताले जान्नुपर्ने केही चाहिँ विशेष कुराहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु।
हजुर,
र म करदाता महानुभावहरू जो यति बेला सन्धिखर्क सुनिरहनु भएको छ उहाँहरूलाई म के पनि जानकारी गराउन चाहन्छु भने हाम्रो चाहिँ छुट सम्बन्धी सूचनाहरू अर्घाखाँची जिल्लाका 8वटै एफएम स्टेसनहरूबाट बजिरहेका छन् र हाम्रो विभागको वेबसाइट www.ird.gov.np मा गएर आर्थिक अध्यादेशले दफा 20 देखि 33 सम्म प्रदान गरेका विभिन्न छुट सुविधाहरूको बारेमा विस्तृतमा अध्ययन गर्न सक्नुहुने र कार्यालयमा आएर पनि सो सम्बन्धमा जानकारी लिन सक्ने बेहोरा पनि अग्रिम रूपमा जानकारी गराउँदै म संक्षिप्तमा जानकारी गराउने अनुमति चाहेँ।
हस्
छुट सुविधा सम्बन्धमा चाहिँ यो आन्तरिक राजस्व कार्यालयबाट कर निर्धारण भएर करदातालाई चित्त नबुझाई विभागमा प्रशासकीय पुनरावलोकनमा जानुभएका राजस्व न्यायाधिकरण वा सर्वोच्चमा चाहिँ पुनरावेदनमा रहेका करदाताहरूले मुद्दा फिर्ता लिनुभयो भने उहाँहरूलाई चाहिँ छुट सुविधा छ। यस्तो करदाता हाम्रो जिल्लामा एकदम नगण्य हुनुहुन्छ होला। यदि कोही हुनुहुन्छ भने कार्यालयमा सम्पर्क राख्नु होला। त्यही भएर मैले डिटेलमा यहाँ भनिनँ। बक्यौता मिना सम्बन्धी व्यवस्था ल्याएको छ आर्थिक अध्यादेशको दफा 21 ले। यो हालको आयकर ऐन, महकर ऐन र अन्तशुल्क ऐन आउनुभन्दा अगाडि साबिकको अन्तशुल्क ऐन 2015, आयकर ऐन 2031, होटल कर, मनोरञ्जन कर, ठेक्का कर र बिक्री कर ऐन बमोजिम लगत कायम भएको बक्यौता भएका कुनै करदाता यदि अर्घाखाँची जिल्लामा हुनुहुन्छ भने त्यस्ता करदाताहरूले 2078 पुस मसान्तभित्र चाहिँ बक्यौता दाखिला गर्नुभयो भने 75% रकम दाखिला गरेपछि बाँकी रकम पनि मिना हुन्छ, जरिवाना शुल्क र ब्याज पनि मिना हुने व्यवस्था आर्थिक अध्यादेशले गरेको छ। तसर्थ त्यस्ता करदाताहरू यदि यस जिल्लामा हुनुहुन्छ भने हाम्रो सम्पर्कमा आएर छुट सुविधाबाट लाभान्वित हुन म अनुरोध गर्छु। त्यसै गरी आन्तरिक राजस्व कार्यालयबाट कर निर्धारण सम्भव 2076 साल असार मसान्तसम्म कर निर्धारण भएर त्यो उहाँहरू चाहिँ पुनरावेदनमा पनि जानुभएको छैन र बक्यौता पनि दाखिला गर्नुभएको छैन भने त्यस्ता करदाताले 2078 पुस मसान्तभित्र चाहिँ त्यस्तो रकम दाखिला गर्नुभयो भने शुल्क थप दस्ती र जरिवाना मिना हुने व्यवस्था पनि आर्थिक अध्यादेशले गरेको छ। यदि त्यस्ता करदाता यो जिल्लामा पनि हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ कार्यालयमा आएर छुट सुविधाबाट लाभान्वित हुन म अनुरोध गर्छु। र विशेष गरी हजुर
भनेको हजुर, भनेको यो जस्तो पाना नम्बर लिएर कर नबुझाएकाहरूको लागि हो यो?
न्यानो नम्बर लिएर होइन सर, यो चाहिँ के हुन्छ भने केही निश्चित करदाताको आन्तरिक राजस्व कार्यालयले चाहिँ उहाँहरूले पेश गर्नुभएको हिसाबको चाहिँ अडिट गर्ने गर्छ, कर परीक्षण गर्ने गर्छ र त्यो कर परीक्षण मार्फत बाँकी बक्यौता चाहिँ रहन्छ, चाहिँ कर परीक्षण गरेर उहाँहरूलाई थप कर निर्धारण गरिन्छ र त्यो बक्यौता प्रवृत्ति गरिन्छ।
ए हजुर
त्यस्तो बक्यौता रहेका करदाताहरूको हकमा चाहिँ यो आकर्षित हुन्छ। यो चाहिँ टोटल करदाताको 1% करदाताको पनि हुँदैन। कर प्रणाली भनेको चाहिँ अहिले चाहिँ स्वयं कर निर्धारण प्रणालीमा आधारित हो। करदाताले आफ्नो कर आफैले निर्धारण गर्नुहुन्छ, आय विवरण आफैले पेश गर्नुहुन्छ। तर त्यो त्यसरी पेश गरेका करदाताहरूको स्याम्पलिङ विधिबाट केही चाहिँ विभागले तोकेका मापदण्डको आधारमा सीमित करदाताहरूको विभागले चाहिँ कर निर्धारण गर्ने गर्छ। त्यसरी निर्धारण भएको कर चाहिँ यदि सम्भव 76 असार मसान्तभित्र कर निर्धारण भएको छ र उहाँको बक्यौता छ भने उहाँहरूलाई चाहिँ सुविधा आर्थिक ऐनले दिएको छ।
हजुर।
त्यसै गरी अर्को हाम्रो जिल्लामा धेरै करदाता लाभान्वित हुने भनेको यो अन्तशुल्क इजाजत पत्र नवीकरण छुट सुविधा छ। हाम्रो कार्यालय स्थापना हुनुभन्दा अगाडि चाहिँ अर्घाखाँची जिल्लामा कोष तथा लेखा नियन्त्रक कार्यालयलाई अन्तशुल्क इजाजत पत्र जारी गर्ने नवीकरण गर्ने चाहिँ अधिकार अर्थ मन्त्रालयले प्रत्यायोजित गरेको थियो र हाम्रो कार्यालय आइसकेपछि त्यो अधिकार पनि अहिले हामी कहीँ आएको छ। करदाताहरू हामी कहाँ आउने गर्नुहुन्छ र साबिकमा कोलेनिका अथवा कृष्णनगर गएर आन्तरिक राजस्व कार्यालय कृष्णनगर अथवा यहाँको कोलेनिकाबाट मदिरा वा सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्नको लागि इजाजत पत्र लिनुभएका तर त्यो इजाजत पत्र प्रत्येक वर्षको श्रावण मसान्तभित्र नवीकरण गर्नुपर्ने प्रावधान भएकोमा विभिन्न कारणले नवीकरण गर्न नपाउनुभएका करदाताहरूलाई ऐनले 100% जरिवाना लाग्ने भन्थ्यो। अहिले चाहिँ अब साउन महिनाभित्र आएर नवीकरण गराउनु भयो भने त्यो 100% जरिवाना उहाँहरूलाई नलाग्ने व्यवस्था आर्थिक अध्यादेशको दफा 26ले गरेको छ।
हजुर
तसर्थ मदिरा सुर्तीजन्य पदार्थको इजाजत पत्र लिएर नवीकरण नगराएका करदाताहरूलाई हाम्रो कार्यालयको सम्पर्कमा श्रावण मसान्तभित्र आएर चाहिँ यो जरिवाना छुटको सुविधाबाट लाभान्वित हुन म आग्रह गर्न चाहन्छु। र अर्को विशेष व्यवस्था पनि के छ भने पहिला चाहिँ यो चाहिँ नवीकरण नगराए पनि जरिवाना लाग्ने तर खारेज नहुने व्यवस्था थियो। अहिले चाहिँ स्वतः खारेज हुने व्यवस्था पनि गरेको छ र पछि फेरि उहाँहरूले त्यो कारोबार गर्न चाहनुभयो भने अगाडिको जरिवानासहित फेरि तिर्नुपर्ने अलिकति झन्झटिलो पनि हुन भावनाले त्यो नभइकन उहाँहरूलाई चाहिँ कर कानुनको परिपालना गर्न र श्रावण मसान्तभित्रै कार्यालयमा उपस्थित भएर छुट सुविधाबाट लाभान्वित हुन म अनुरोध गराउन चाहन्छु। यही काममा हामी लागिरहेका छौँ। अहिले चाहिँ कोलेनिकाबाट जारी भएका 900 करिब 900 पर्मिट रहेछ। त्यो 900 इजाजत पत्रहरू पहिला मेनुअल थियो, हामीले सिस्टममा चाहिँ त्यसलाई राख्दैछौँ र त्यस्ता करदाताहरूको सूची पनि हामी 2-4 दिनमा सायद प्रकाशित गर्छौँ होला र त्यस्ता करदाताहरूले चाहिँ सम्पर्क राखेर लाभान्वित हुन सक्नुहुन्छ। अर्को चाहिँ यो अब कोभिडको महामारी छ, तपाईँलाई जानकारी छँदैछ। कोभिडको महामारीको कारणले चालु आर्थिक वर्षको करमा पनि केही छुट दिएको छ सरकारले। चालु आर्थिक वर्षमा चाहिँ Day 01 आय विवरण भन्छ, त्यो भनेको 20 लाखसम्म कारोबार भएका र 2 लाखसम्म करयोग्य आय भएका, मकरमा दर्ता नभएका प्राकृतिक व्यक्ति जसको व्यवसायको आय मात्रै छ, त्यस्ता करदाताले Day 01 आय विवरण पेश गर्नुहुन्छ। उहाँहरूको साबिकको चाहिँ महानगरपालिकामा 7500, नगरपालिकामा 4000 र गाउँपालिकामा 2500 वार्षिक करको दर भएकोमा अहिले 90% छुट दिएर जम्मा 10% कर लाग्ने, नगरपालिकाको हकमा जम्मा 400 रुपियाँ, गाउँपालिकाको हकमा जम्मा 250 रुपियाँ कर लाग्ने व्यवस्था गरेको छ। यो चाहिँ अब आय विवरण पेश गर्ने म्याद उहाँहरूलाई श्रावणदेखि असोज मसान्तभित्र भएकोले श्रावणदेखि असोज मसान्तभित्र सम्पर्क गरेर यस्तो चाहिँ Day 01 विवरण पेश गर्ने करदाताहरूले छुट सुविधा लिन सक्नुहुन्छ।
हजुर।
त्यसै गरी अर्को चाहिँ Day 02 विवरण भन्छ, वार्षिक 20 लाखभन्दा बढी र 50 लाखसम्मको कारोबार भएका करदाताहरूलाई अब कारोबार अङ्कको आधारमा लाग्थ्यो यो कर चाहिँ, उहाँहरूलाई 20 लाखसम्म Day 1कै कर लाग्थ्यो भने सोभन्दा बढी 50 लाखसम्म कारोबारमा चुरोट ग्यास लगायत 3% कमिसन वा मूल्य थप गरेर बिक्री गर्नेलाई कारोबार अङ्कको 0.25% र सेवा व्यवसायको हकमा कारोबार अङ्कको 2%, अन्य कारोबारको हकमा कारोबार अङ्कको 0.75% कर लाग्दै आएको छ। र अहिले 77-78मा कोभिडको चाहिँ कारणले त्यस्तो करमा 75% छुट दिएको छ। उहाँको जम्मा कर गणना गरेर 75% बिना हुन्छ, बाँकी 25% कर मात्रै उहाँहरूले दाखिला गरेको पुग्छ। उहाँहरूले पनि श्रावणदेखि असोज मसान्तभित्र आय विवरण पेश गरेर यो छुट सुविधा लिन उहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी 1 करोड रुपियाँसम्म व्यावसायिक कारोबार भएका सम्पूर्ण व्यक्ति तथा निकाय जसको कारोबार 1 करोड रुपियाँसम्म छ त्यस्ता करदाताले चाहिँ अब 77-78मा आयकर 58 बमोजिम तिर्नुपर्ने करमा 50% छुट हुने व्यवस्था आर्थिक ऐनले गरेको छ। र केही यस्ता व्यवसायहरू छन् जो चाहिँ कोभिडको अत्यन्त मारमा परेका छन्, जस्तै होटेल, ट्राभल, ट्रेकिङ, चलचित्र व्यवसाय, पार्टी प्यालेस, तपाईँहरूको मिडिया हाउस जस्तै सञ्चार गृहहरू, यातायात वा हवाई सेवा, यस्ताको चाहिँ 1 करोड रुपियाँभन्दा बढी कारोबार छ भने त्यस्ता व्यक्तिहरूलाई अब 77-78मा करयोग्य आय छ भने 1% मात्रै कर लाग्ने, जबकि साबिकको करको दर चाहिँ निकायको 25% र प्राकृतिक व्यक्तिको 30% हो। यसमा चाहिँ 1% मात्र कर लाग्ने व्यवस्था गरेको छ। र यदि 77-78मा लस छ उहाँहरूको व्यवसायमा भने त्यो लस साबिकमा चाहिँ 7 वर्षसम्म मात्र क्यारी फरवार्ड गर्न पाउने व्यवस्था थियो भने कोभिडको कारण 10 वर्षसम्म त्यो लसलाई क्यारी फरवार्ड गर्न पाउने व्यवस्था आर्थिक अध्यादेशले गरेको बेहोरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्को व्यवस्था चाहिँ यदि सरकारले तोकेको कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रण तथा उपचार कोषमा कुनै करदाताले अब 77-78मा योगदान गर्नुभएको छ भने त्यो योगदान गरेको रकम करयोग्य आयबाट घटाउन पाउने, करमा मिलान गर्न पाउने व्यवस्था पनि आर्थिक अध्यादेशले गरेको छ। त्यसै गरी कोभिड-19 सङ्क्रमित बिरामीको उपचार व्यवस्थापनको लागि आवश्यक पर्ने केही स्वास्थ्य सामग्रीमा मुहाकर तथा अन्तशुल्क छुटको व्यवस्था गरेको छ। यो सम्बन्धमा विस्तृतमा दफा 30मा उल्लेख गरेको छ। एउटा अर्को के छ भने हामीले गत वर्ष पनि केही स्किमहरू ल्याएका थियौँ आय विवरण पेश नगरेका नन फाइलर करदाताहरूलाई, र उहाँहरूले चाहिँ हामीलाई के गुनासो गर्नुभएको थियो भने तपाईँहरूले करतिर चाहिँ छुट ल्याउनु भयो, उता कम्पनी रजिस्ट्रार कार्यालयतिर, वाणिज्य कार्यालयतिर चाहिँ एकदम चर्को शुल्क छ, त्यो विषयमा सम्बोधन गर्नु भएन भनेर उहाँहरूले गुनासो गरेपछि यो वर्ष चाहिँ प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 बमोजिम वाणिज्य विभागमा दर्ता हुनुभएका करदाता र कम्पनी ऐन 2063 बमोजिम प्राली कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राली दर्ता गराउनुभएका करदाताहरूले बुझाउन बाँकी चाहिँ विवरण, त्यहाँ बुझाउन पर्ने विवरणमा लाग्ने जरिवाना र शुल्कको 10% रकम बुझाउनु भयो भने बाँकी 90% मिना हुने चाहिँ त्यो कार्यालयहरूमा मिना हुने, त्यसको लागि हामी होइन कि त्यो कार्यालयमा सम्पर्क राख्नुपर्छ उहाँहरूले।
भनेको पराली बनाएका तर चाहिँ धेरै लामो समयसम्म कर नतिरेका त्यो ती खालका फर्महरूलाई।
त्यो छुट पनि कर भन्नाले कम्पनी रजिस्ट्रारमा कर नै गरेका, त्यहाँ चाहिँ मासिक वार्षिक विवरण बुझाउनुपर्छ कम्पनी रजिस्ट्रार कार्यालयमा पनि।
हजुर
त्यस्तो विवरण नबुझाएका करदाताले 78 साल असोजभित्र त्यहाँ विवरण बुझाउनु भयो र जति लाग्ने उहाँको शुल्क र जरिवाना छ त्यसको 10% रकम बुझाउनु भयो भने कम्पनी रजिस्ट्रार कार्यालय र वाणिज्य विभागले चाहिँ उहाँहरूलाई बाँकी शुल्क ब्याज मिना गर्ने व्यवस्था आर्थिक ऐनले गरेको छ।
हजुर
यो चाहिँ छुट सुविधा सम्बन्धी व्यवस्थाहरू भए। अब यो सँगै केही आयकर ऐनमा, मुहकर ऐनमा केही संशोधनहरू पनि भएका छन्। ती संशोधनहरूमध्ये करदाताले सबै करदाताहरूलाई काम लाग्ने केही दुई चारवटा बुँदाहरू म तपाईँको यो सञ्चार माध्यम मार्फत राख्ने अनुमति चाहन्छु।
हजुर हजुर
यो पूर्वानुमानित कर जुन अघि मैले 90% छुट छ 77-78मा भनेको थिएँ डे 01 आय विवरणको, त्यसको 78-79को लागि थ्रेसहोल्डमा परिवर्तन गरेको छ। साबिकमा चाहिँ उहाँको करयोग्य आय 2 लाखसम्म भएको र कारोबार अङ्क 20 लाखसम्म भएको करदाताहरूलाई डे 02 डे 01 आय विवरण पेश गर्ने व्यवस्था थियो भने अहिले त्यसको थ्रेसहोल्ड बढाएर 30 लाख पुर्याइएको छ। कुनै व्यक्तिको करयोग्य आय चाहिँ 30 लाख रुपियाँ, 3 लाख रुपियाँ र कारोबार अङ्क 30 लाखसम्म छ भने त्यस्ता करदाताले डे 02 आय विवरण पेश गर्न पाउने व्यवस्था आयकर ऐन 58मा संशोधन भएको छ। त्यसै गरी पहिला चाहिँ मुहकरमा दर्ता भएको व्यक्तिले डे 01 आय विवरण पेश गर्न नपाउने व्यवस्था थियो, मुहकरमा दर्ता नभएकोले मात्रै पाउँथ्यो भने अहिले मुहकरमा दर्ता भएकोले पनि अनिवार्य रूपमा डे 01 आय विवरण पेश गर्न पर्ने व्यवस्था गरेको छ। अर्को संशोधन चाहिँ पहिला डे 01 र डे 03 आय विवरण चाहिँ छनौटको अवसर दिएको थियो करदातालाई। उहाँहरूले चाहिँ हिसाब पेश गर्छु भन्न पनि पाउनुहुन्थ्यो, म हिसाब पेश गर्दिनँ, सिधै चाहिँ एउटा भाउचर पेश गर्छु र कारोबार यति छ भनेर उल्लेख गर्छु भन्ने दुईवटा सुविधा थियो भने अहिले चाहिँ त्यो डे 01 करदाताले छनौटको अवसर पाउनुहुन्न, उहाँहरूले डे 01 आय विवरण नै पेश गर्नुपर्ने अनिवार्य गराएको छ। यो चाहिँ अब 78-79देखि लागू हुनेछ, यो श्रावण 1 देखि लागू हुने प्रावधान हो। त्यसै गरी डे 02 यो कारोबारमा आधारित कर, टर्न ओभर ट्याक्स भन्छ यसलाई, टिओटी भन्छ, यसको पनि थ्रेसहोल्ड चाहिँ साबिकमा 20 लाखदेखि 50 लाख मात्रै थियो भने अहिले बढाएर हाम्रा करदाता महानुभावहरूको माग बमोजिम यो 30 लाख सम्म त डे 01 नै भइहाल्यो। 30 लाखदेखि 1 करोडसम्मको कारोबार भएका प्राकृतिक व्यक्ति जसको व्यवसायको आय मात्रै छ त्यस्ता व्यक्तिहरूले डे 02 आय विवरण पेश गर्न पाउने व्यवस्था सहित आयकर ऐनमा संशोधन भएको छ। र डे 01मा जस्तै यो पनि भ्याटमा दर्ता भएको व्यक्तिले पनि चाहिँ डे 02 आय विवरण पेश गर्न पाउने व्यवस्था अहिलेको आर्थिक अध्यादेशले गरेको छ। र डे 02 आय विवरणमा करको दर पनि अलिकति मल्टिपल टाइपको बनाएको छ। करको दर पनि अघि मैले भनेको जस्तै ग्यास चुरोट लगायत 3% कमिसन थपेर बेच्नेको चाहिँ साबिकमा 0.25% थियो भने अहिले चाहिँ 30 लाखसम्म D01कै कर लाग्छ। 30 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म चाहिँ कारोबार अङ्कको 0.25% र 50 लाख रुपियाँभन्दा बढी 1 करोड रुपियाँसम्मको कारोबारमा कारोबार अङ्कको 0.3%का दरले कर लाग्ने व्यवस्थासहित करको दरमा संशोधन भएको छ। यो फेरि जोडसँग मैले भन्न चाहेँ, यो संशोधन भएको व्यवस्था अब 78-79को लागि हो। त्यसै गरी सेवा व्यवसायको हकमा चाहिँ करको दर परिवर्तन भएको छैन। पहिला पनि 2% थियो, अहिले पनि 2% नै छ। अब 30 लाखसम्म डे वानको कर तिर्नु पर्यो, त्योभन्दा बढी 1 करोडसम्म कारोबारको हकमा चाहिँ 2% लाग्छ कारोबार अङ्कको। र सो बाहेक अन्य कारोबारको हकमा चाहिँ साबिकमा कारोबार अङ्कको 0.75% कर लाग्ने व्यवस्था भएकोमा अहिले चाहिँ अब 30 लाखसम्म D01कै कर लाग्छ। 30 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म चाहिँ कारोबार रकमको 1% र 50 लाख रुपियाँभन्दा बढी 1 करोड रुपियाँको हकमा चाहिँ कारोबार अङ्कको 0.8%का दरले कर लाग्ने गरी D02को करको दरमा पनि परिवर्तन भएको बेहोरा म जानकारी गराउन चाहन्छु। र धेरै करदाताहरूलाई यहाँ चाहिँ अहिले पछिल्लो समय यो स्थानीय तहहरूले अनुदान दिएर पनि होला यहाँ चाहिँ कृषि फर्महरू दर्ता गर्ने एउटा चाहिँ लहर नै चलेको छ। र यो घरायसी प्रयोजनको कृषिमा त अब कर छुट छ, तर व्यक्तिहरूले चाहिँ व्यावसायिक रूपमा स्थायी लेखा नम्बर लिएर कृषि कार्य गर्दा योभन्दा अगाडि कर छुटको व्यवस्था थिएन। अब चाहिँ कुनै फर्म, कम्पनी, साझेदारी तथा सङ्गठित संस्थाले कृषि व्यवसाय गरी आय प्राप्त गर्छ भने त्यस्तो आयमा 50%का दरले कर छुट हुने व्यवस्था गरेको छ। यो चाहिँ अब नेपाल जस्तो कृषि प्रधान देशमा कृषिलाई प्राथमिकता दिएर कृषि व्यवसायिक कृषि गर्ने व्यक्तिहरूलाई छुट सुविधा दिने यो प्रावधान एकदम राम्रो छ।
भनेको कुल आम्दानीको 50% हो कि साबिक?
यसबाट हजुर कुल आम्दानी होइन सर, यसको चाहिँ करको दर गणना गर्नु पर्यो। अब निकायको करको दर 25% छ, प्राकृतिक व्यक्तिको चाहिँ अब 10, 20, 30, 36%को स्ल्याब छ, त्यसमा टोटल कर दायित्व आउँछ।
हजुर हजुर
त्यो कर दायित्व आइसकेपछि 50% छुट लगेर बाँकी 50% तिर्न पर्ने हुन्छ।
हजुर हजुर
त्यो चाहिँ करयोग्य आयमा कर गणना गरिसकेपछि 50% कर छुट हुन्छ, बाँकी कर दाखिला गर्नुपर्ने हो।
हजुर
त्यसै गरी अघि नै मैले भने जस्तै यो आय विवरणमा चाहिँ डे 1 र डे 2 को विवरणलाई स्वैच्छिक नभएर अनिवार्य बनाइएको छ। भन्न खोजेको के भने पहिला डे 1 र डे 2 आय विवरण भनेको यो वित्तीय विवरण तयार गर्नु नपर्ने, विवरण मात्रै पेश गर्नुपर्ने हो र करदाताको सहजताको रूपमा मात्रै बुझिएको थियो। जसले हिसाब पेश गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ डे 03 आय विवरण पेश गर्न पाउने भन्ने एक प्रकारको स्वैच्छिक जस्तो थियो। अहिले चाहिँ त्यो करदाता मुहकरमा दर्ता भएको भए तापनि उहाँले चाहिँ 20 लाखसम्म 30 लाखसम्म कारोबार भएको प्राकृतिक व्यक्तिले चाहिँ डे 01 आय विवरण अनिवार्य पेश गर्नु पर्यो र 1 करोडसम्म कारोबार भएको प्राकृतिक व्यक्तिले डे 02 आय विवरण अनिवार्य पेश गर्नु पर्यो। 1 करोडभन्दा माथि कारोबार भएको प्राकृतिक व्यक्तिको हकमा मात्र डे 03 आय विवरण पेश गर्न पाउने गरी चाहिँ यो पहिलेको स्वैच्छिक व्यवस्थालाई अहिले अनिवार्य गरिएको छ। आयकर ऐनमा धेरै संशोधन छन्, अब यो विस्तृतमा मैले भनिनँ, संक्षिप्तमा सम्पूर्ण करदातालाई चाहिँ जानकारी राख्नुपर्ने कुराहरू यिनी हुन्।
हजुर हजुर
र मुहकर ऐनमा पनि केही कुराहरू चाहिँ संशोधन भएका छन्। मुहकर ऐनमा एउटा समस्या के थियो भने अब ऐनमा आएको थियो व्यावहारिक रूपमा कार्यान्वयन गर्न समस्या चाहिँ मुहकर ऐनको दफा 10 ले त्यही वस्तु तथा सेवालाई थ्रेसहोल्ड नभइकन त्यो कारोबार गर्छ भने अनिवार्य दर्ता। अब सामान्यतया चाहिँ मुहकरमा दर्ता हुने थ्रेसहोल्ड चाहिँ वस्तुको हकमा वार्षिक 50 लाख रुपियाँ करयोग्य आय भयो भने दर्ता गर्नुपर्छ। सेवाको हकमा वा वस्तु वा सेवा मिश्रित कारोबारको हकमा चाहिँ वार्षिक करयोग्य आय 20 लाख रुपियाँभन्दा बढी भयो भने बल्ल चाहिँ मुहकरमा दर्ता हुनुपर्ने हो। तर विगत केही वर्षदेखि मदिरा, wine, software, trekking, rafting, ultralight, यो हार्डवेयर, सेनिटरी, फर्निचर जस्ता यी केही व्यवसायहरूलाई कारोबार जतिसुकै भए पनि अनिवार्य रूपमा मुहकरमा दर्ता हुनुपर्ने, कारोबार 50,000 मात्रै छ वार्षिक भने पनि त्यो कारोबारको प्रकृतिको आधारमा भ्याटमा दर्ता हुनुपर्ने भन्ने व्यवस्था थियो। त्यसले हामीलाई अलिकति प्रशासन गर्न पनि जटिलता भएको थियो र करदाताहरूले पनि अलिकति चाहिँ समस्याको रूपमा लिइरहनु भएको थियो। यो समस्या अहिले हटेको छ। अब चाहिँ कारोबारको प्रकृतिकै आधारमा चाहिँ कुनै पनि करदाता मुहकरमा दर्ता हुनुपर्ने छैन। जसको वस्तु करयोग्य वस्तुको चाहिँ थ्रेसहोल्ड 50 लाखभन्दा बढी छ, वस्तु वा सेवा मिश्रित कारोबार वा सेवा कारोबारको चाहिँ वार्षिक थ्रेसहोल्ड 20 लाखसम्म छ, त्यस करदाताले मुहकरमा दर्ता हुनुपर्ने छैन। त्योभन्दा बढी भएकाले मात्रै अनिवार्य रूपमा मुहकरमा दर्ता हुनुपर्ने गरी अहिले व्यवस्था गरेको छ। योबाट धेरै करदाताहरू हाम्रो अर्घाखाँची जिल्ला पनि विशेष गरी यो मदिराको समस्या थियो हामी कहाँ, अब गाउँ गाउँमा मदिरा बिक्री वितरण गर्ने उहाँहरूलाई चाहिँ खाता पाता राख्न, विवरण पेश गर्न समस्या थियो, त्यो समस्या समाधान भएको छ। अर्को चाहिँ यो बायोमेट्रिक दर्ता प्रणाली ल्याएको छ हाम्रोमा अहिले। मैले पनि हाम्रो कार्यालयमा म आइसकेपछि विगत 4-6 महिना अगाडि बायोमेट्रिक दर्ता प्रणाली हामीले सुरु गरेका छौँ र बिचमा कोभिडको कारण अहिले रोकिएको अवस्था छ। यो बायोमेट्रिक दर्ता प्रणाली भनेको करदाताको चाहिँ पहिला फोटो टाँस्ने व्यवस्था थियो भने अहिले फोटो उहाँको चाहिँ हस्ताक्षर र औँठा छाप चाहिँ कम्प्युटर मार्फत चाहिँ लिनुपर्ने व्यवस्था, जसरी हामीले उता निर्वाचन कार्यालयमा मतदाता नामावलीमा लिन्छौँ त्यस्तै व्यवस्था यता करमा लिने भनेर आएको छ।
र यो व्यवस्था असार मसान्तभित्र चाहिँ मुहकरमा दर्ता भएकाले चाहिँ अनिवार्य बायोमेट्रिकमा ल्याइसक्नुपर्ने भन्ने व्यवस्था थियो साबिकमा। तर अब कोभिडको कारण बिचमा 4-5 महिना सेवा नै बन्द हुने अवस्था आएपछि अहिले चाहिँ यसलाई अवधि नतोकेर नियमित रूपमा चाहिँ अद्यावधिक गर्दै जाने भनेको यो 78 असारको चाहिँ जुन डेडलाइन थियो त्यो हटाएको छ। र अर्को करदातालाई फाइदाको कुरा के छ भन्नुहुन्छ भने मुहकरमा दर्ता भएका करदाताहरूले कर अधिकृतले प्रमाणित गरेको खरिद बिक्री खातामा लेखा राख्न पर्ने, साउन महिनामा सम्पूर्ण करदाताहरूले साउन 25 भित्र त्यो खाता प्रमाणित गरिसक्नुपर्ने, कार्यालयमा त्यति बेलै अन्तशुल्क नवीकरण, अब विभिन्न भिडभाड हुने भिडभाडको सिजनमा त्यो खाता प्रमाणित गराउनु पर्ने अवस्था थियो। अहिले चाहिँ त्यो व्यवस्था हटाएर अब करदाता आफैले प्रमाणित गर्ने व्यवस्था ल्याएको छ। त्यो होइन कि प्रमाणित गर्नु पर्दैन, खाता राख्न पर्दैन भनेको होइन, यो चाहिँ करदातालाई आफैलाई जिम्मेवार बनाएको, उहाँहरूले चाहिँ अब कर अधिकृतले प्रमाणित गरिरहन पर्दैन। प्रत्येक आर्थिक वर्षको लागि अब सुरु हुने बित्तिकै उहाँहरूले आफैले अब फलानु आबको लागि खरिद खाता भन्ने जिम्मेवार व्यक्तिले चाहिँ प्रमाणित गरेर त्यसमा लेखा राख्नुपर्छ। यदि यो लेखा राख्नु भएन भने चाहे त्यो मुहकरमा दर्ता भएको व्यक्ति होस् चाहे मुहकरमा दर्ता नभएको व्यक्ति होस्, यदि उहाँले मुहकर लाग्ने वस्तुको कारोबार गर्नुहुन्छ भने यदि बजार अनुगमनको क्रममा उहाँको खाता पाता राखेको भेटिएन भने प्रत्येक पटक 10,000 रुपियाँ जरिवाना हुने पनि व्यवस्था गरेको छ। यो जरिवानाको कुरा किन गरे भने फेरि कर अधिकृतले प्रमाणित गर्न पर्दो रहन्छ भनेर हेलचक्राइ नगर्नु होला। यो चाहिँ जरिवाना चाहिँ यथावतै छ। यो चाहिँ कार्यालयमा भिडभाड नहोस्, तपाईँहरूलाई सहज होस् भन्नको लागि मात्रै कर अधिकृतले प्रमाणित गर्न नपर्ने व्यवस्था राखेको बेहोरा म सम्पूर्ण करदाताहरूलाई।
भनेको बिलमा उल्लेख गरिएको कुराहरू सबै त्यो चाहिँ फाइलमा राख्नु अथवा रजिस्टरमा लेख्नु पर्यो।
हो, खरिद बिल चाहिँ खरिद खातामा प्रविष्टि गर्नु पर्यो, बिक्री बिल चाहिँ बिक्री खातामा प्रविष्टि गर्नु पर्यो र आफैले प्रमाणित गरेर राख्नु पर्यो।
तर त्यो हजुर त्यो खातालाई त्यो कर अधिकृतसँग हस्ताक्षर गर्नु परेन, सुरुमा पनि लास्टमा पनि परेन।
हो, परेन, त्यो परेन। अर्को कुरा के छ भने यो मुहकर नियमावलीको अनुसूची 8 र 9 जस्तो लाग्छ मलाई, अलिकति म ठ्याक्कै स्योर भइनँ, 8 र 9 नै होला जस्तो लाग्छ। त्यसमा चाहिँ खरिद खाता र बिक्री खाताको नमुना छ। त्यो साबिकको नमुनामा अहिले चाहिँ केही संशोधन भएको छ। त्यो संशोधन भएको बेहोरा चाहिँ हामीले अब विभागको वेबसाइटमा पनि छ, हाम्रो कार्यालयको फेसबुक पेज करदाता सेवा कार्यालय सन्धिखर्कमा पनि हामीले राखिदिएका छौँ र हाम्रो कार्यालयको सूचना पार्टीमा पनि छ। अब करदाताहरूले के ख्याल गर्नु पर्यो भने आगामी आर्थिक वर्षको अब खाता पाता किन्ने बेला भएको छ, त्यो किन्दाखेरि चाहिँ अब पुराना खाता छपाएका होलान् त्यो छापाखानाहरूले त, अहिले चाहिँ परिवर्तन भएको संशोधित खातामा यहाँहरूले राख्नुपर्ने हुन्छ। तसर्थ त्यो ख्याल गरेर खाता पाता किन्नु हुन पनि म करदाताहरूलाई अनुरोध गर्छु। त्यो चाहिँ संशोधन भएको खाताको नमुना चाहिँ हाम्रो विभागको वेबसाइट, हाम्रो कार्यालयको फेसबुक पेज र हाम्रो सूचना पार्टीमा भएकोले त्योबाट लगेर चेकिङ गरेर मात्रै किन्न पनि म आग्रह गर्न चाहन्छु। त्यसै गरी मुहकरमा चाहिँ एउटा यो म्याद नआएका वस्तुहरूको करकट्टी कसरी गर्ने भन्ने केही कन्फ्युजन थियो, त्यो विषयमा प्रश्न पारेको छ। यदि म्याद नआएका वस्तुको करकट्टी सम्बन्धी कसैलाई केही समस्या छ भने कार्यालयमा आएर चाहिँ जानकारी लिन सक्नुहुन्छ। र यो दण्ड सजायमा पनि अलिकति संशोधन गरेको छ। अब साबिकमा के थियो भने मुहकरमा दर्ता भएका मुहकर लाग्ने वस्तुको कारोबार गर्ने करदाताहरूले कर अधिकृतबाट खाता प्रमाणित गर्नु पर्थ्यो र मुहकर लाग्ने वस्तुको कारोबार गर्ने तर थ्रेसहोल्डभन्दा कम कारोबार भएकोले मुहकरमा दर्ता नभएका करदाताले आफैले खाता प्रमाणित गर्नु पर्थ्यो। त्यो आफैले खाता प्रमाणित गर्नुपर्ने व्यक्तिहरूले खाता पाता नराखेमा 1000 रुपियाँ जरिवाना हुने व्यवस्था थियो भने अब चाहिँ चाहे त्यो मुहकरमा दर्ता भएको व्यक्ति होस् चाहे मुहकरमा दर्ता नभएको व्यक्ति होस्, दुइटै व्यक्तिले चाहिँ आफैले प्रमाणित गरेर खाता राख्न पर्यो र खाता राखिएन भने भएको र नभएको दुइटै व्यक्तिलाई चाहिँ प्रत्येक पटक 10,000 जरिवाना हुने गरी त्यो 1000 जरिवानालाई बढाएर 10,000 पुऱ्याएको छ। जो चाहिँ मुहकरमा दर्ता हुनुहुन्न त्यस्ता करदाताहरूले चाहिँ अब अनिवार्य खाता राख्नु होला। पहिला त 1000 मात्रै जरिवाना थियो, अहिले 10,000 प्रत्येक पटक 10,000, अब
सुविधासँगै जरिमाना पनि बढाएको छ।
हो जरिवाना पनि बढाएको छ एकदम।
हजुर
यो चाहिँ लापरवाही नहोस् भन्नको लागि, उहाँहरूकै हितको लागि हो फेरि।
हजुर
त्यसै गरी यो मुहकर ऐनको अनुसूची 1 भन्ने हुन्छ, त्यसमा चाहिँ कर छुट हुने वस्तु तथा सेवाको लिस्ट हुन्छ। यो मुहकरमा कस्तो छ भन्नुहुन्छ भने धेरै वस्तु तथा सेवामा मुहकर लाग्छ, त्यो भएर यो वस्तुमा मुहकर लाग्छ भनेर लिस्टिङ गर्न सकिँदैन। थोरै वस्तुमा मुहकर लाग्दैन। मुहकर ऐनले चाहिँ मुहकर के के वस्तुमा लाग्दैन भनेर चाहिँ लिस्ट बनाएको छ। त्यो लिस्टमा पर्ने बाहेक अरू सबै वस्तु तथा सेवामा मुहकर लाग्छ भनेर बुझ्नुपर्ने हुन्छ। साबिकमा चाहिँ अनुसूची 1मा नभएका केही वस्तु तथा सेवा अहिले थप गरिएको छ। भन्नुको मतलब म अहिले यहाँ उल्लेख गर्छु केही वस्तु तथा सेवा। त्यो वस्तु तथा सेवाको कारोबार गर्ने व्यक्तिहरूले जेठ 15, अस्ति चाहिँ बजेट आएको मिति 2078 जेठ 15 14सम्म मुहकर लाग्थ्यो। जेठ 15देखि त्यस्ता वस्तु तथा सेवामा मुहकर नलाग्ने, मुहकर छुट हुने व्यवस्था गरेको छ। आयुर्वेदिक औषधि उत्पादन गर्ने उद्योगले पैठारी गर्ने कच्चा पदार्थ, ई लाइब्रेरी सेवा शुल्क, ढुवानी साधनको भाडा, ढुवानी सेवा, कार्गो सेवा, यो साइलो र साइलोमा गरिने कृषि भण्डारण, यो साइलो भनेको भकारी जस्तो यो चाहिँ भण्डारण गर्ने एउटा सुविधा हुँदो रहेछ। मनी एक्सचेन्ज, स्विफ्ट सेवा, हायर पर्चेस कारोबार, नित्य तथा कर्जा सुरक्षण सेवा, र निर्यात प्रयोजनका लागि उत्पत्तिको प्रमाणपत्र जारी गर्ने सेवा तथा ट्रेकिङ तथा टुर प्याकेज सम्बन्धी सेवामा अब चाहिँ जेठ 15 पश्चात मुहकर नलाग्ने गरी अनुसूची 1 मा समावेश गरिएको छ। र अर्को भन्नै पर्ने एउटा महत्त्वपूर्ण कुरा यो चाहिँ विशेष गरी सरकारी निकायहरूमा ठेक्का वा ठेक्का कारोबार गर्ने र वस्तु तथा सेवा सप्लाई गर्ने करदाता जो हुनुहुन्छ उहाँहरूले जान्नुपर्ने कुरा छ। यसमा चाहिँ यो मुह रकम भुक्तानी गर्दा ठेक्का वा करार र सप्लाई बापतको रकम भुक्तानी गर्दा साबिकमा 6.5% मुहकर चाहिँ त्यो भुक्तानीकर्ताले दाखिला गरेर करदाताकै स्थायी लेखा नम्बरबाट दाखिला गरिदिँदै आएको थियो। अब जेठ 15 पछि चाहिँ त्यो 6.5%लाई 3.9% बनाएको छ। भन्नुको मतलब साबिकमा चाहिँ भुक्तानी हुने मुहकर रकमको 50% रकम कट्टी गरेर चाहिँ कार्यालयले चाहिँ करदाताको नामबाट दाखिला गरिदिने व्यवस्था थियो भने अब चाहिँ 30% रकम मात्रै, जुन म करेक्टले आएको 13% रकमको 30% भन्नुको अर्थ 13%को 30 भने 3.9% मुहकर कट्टा गरेर दाखिला गर्नुपर्ने व्यवस्था गरेको छ। यो चाहिँ करदाताको चाहिँ अनयुज एमाउन्ट धेरै भएको थियो, उहाँहरूले चाहिँ तिर्न पर्ने भन्दा बढी रकम सरकारी कार्यालयहरूले कट्टी गरिदिएर चाहिँ उहाँहरूको अनयुज भएको थियो। यो समस्या पनि अब समाधान हुन्छ जस्तो मलाई लाग्छ। त्यसै गरी अलिकति यो निर्माण व्यवसायसँग सम्बन्धित करदाताहरू अनि होटल, यो पार्टी प्यालेसहरू यस्ता करदाताहरूलाई अलिकति समस्या के भएको थियो गत वर्षदेखि भने उहाँहरूले चाहिँ यो डिजेल र एलपी ग्यासमा तिरेको मुहकर कट्टी नपाउने व्यवस्था थियो। अब चाहिँ जेठ 15 पश्चात चाहिँ यो पेट्रोल बाहेक डिजेल र एलपी ग्यासमा तिरेको चाहिँ मुहकर चाहिँ कट्टी गर्न पाउने, खरिदमा मिलान गर्न पाउने सुविधा पनि आर्थिक ऐनले मुहकर नियमावलीमा संशोधन गरेर थप गरेको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। मैले समग्रमा आयकर ऐन र मुहकर ऐनमा भएका व्यवस्थाहरूबारे जानकारी गराएँ। अन्तशुल्क ऐनमा त्यति धेरै परिवर्तन भएको छैन, यहाँका करदाताहरूले जानकारी राख्न पर्ने टाइपको संशोधन खासै भएको छैन।
हजुर, अब सर जस्तो नगरपालिकाबाट के अरे व्यवसायको प्रमाणपत्र लिनुभएको तर चाहिँ कर कार्यालयमा नगएको अथवा पाना नम्बर नलिएको व्यवसायहरूको हकमा के हुन्छ?
त्यस्तो व्यवसायीहरूको हकमा चाहिँ गत वर्ष स्किम आएको थियो, प्रत्येक वर्ष स्किम ल्याउने कुरो पनि भएन। गत वर्ष आर्थिक ऐन 2077 चाहिँ त्यस्ता करदाताले विगत 2 वर्षको न्यूनतम कर बुझाउनु भयो भने अगाडिको कर पनि बुझाउनु नपर्ने, शुल्क ब्याज सबै मिना हुने व्यवस्था ल्याएको थियो। अब त्यो गत वर्ष चाहिँ धेरै करदाताहरू हाम्रो कार्यालयमा पनि लाभान्वित हुनुभएको छ। अनि त्यसै गरी आय विवरण पेश नगरेका करदाताहरू जसले चाहिँ प्यान नम्बर लिनुभएको थियो, आय विवरण लिनुभएको पेश गर्न छुटाउनु भएको थियो, त्यस्ता करदाताहरूलाई पनि गत आर्थिक वर्षमा चाहिँ स्किम ल्याएर हामीले प्रत्येक स्थानीय तहमा त्यो पठाएर धेरै करदाताहरू हाम्रो जिल्लामा पनि लाभान्वित हुनुभएको छ। त्यो विषयमा त्यो गत वर्ष स्किम आइसकेको हुनाले त्यो विषयमा यो वर्ष चाहिँ सम्बोधन नगरिएको। हजुर,
भनेको अहिले पाना नम्बर लिएका तर चाहिँ कर नबुझाएकाहरूलाई अहिले त्यो अघिल्लो वर्षको जस्तो सुविधा छैन।
छैन, आयकरमा चाहिँ त्यस्तो सुविधा छैन।
हजुर
त्यस्ता करदाताहरूलाई यो चालु आर्थिक वर्षको 1 करोडसम्म कारोबारमा चाहिँ अघि मैले भने चाहिँ छुट चाहिँ आयो सबै करदातालाई, तर त्यो विवरणै पेश नगरेका नन फाइलर रहेका करदाताहरूलाई गत वर्ष स्किम आइसकेका हुनाले अहिले चाहिँ छैन।
हजुर, अब अर्घाखाँची जिल्लामा कस्तो छ समग्र यो अवस्था कस्तो छ? कर कार्यालयप्रति यहाँका व्यापारीहरूको दृष्टिकोण कस्तो छ? तपाईँहरूलाई के भन्नुहुन्छ? तपाईँहरूको सुझाव के छ?
यसो छ, अब वास्तवमा पहिला चाहिँ हुन त कर चाहिँ यहीँ राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडमा तिरेर आय विवरण आफैले पेश गर्न पाउने व्यवस्था त पहिलेदेखि नै थियो। तर हाम्रा करदाताहरू चाहिँ अब कम्प्युटर साक्षरताको अभाव र साक्षरताको पनि अभावले गर्दा सबै करदाताहरू त्यो सुविधा उपभोग गर्ने सक्ने अवस्था अझै छैन, अझै बनिसकेको छैन। करदाताहरू यहाँबाट सेवा लिन पहिला कृष्णनगर जानुपर्ने, अब 1-2 दिन लाग्ने, त्यहाँ पनि भिडभाड हुने, अब कन्फ्युज भएको कुरा पनि सोध्न नपाउने, नसकिने अवस्था थियो भने अहिले अब आफ्नो जिल्लामै सदरमुकाममा कार्यालय आइसकेपछि उहाँहरूले चाहिँ हामीलाई सहजता भयो भनेर खुसी व्यक्त गरिरहनु भएको छ। उहाँहरू चाहिँ खुसी नै हुनुहुन्छ जस्तो मलाई लाग्छ। र अब उहाँहरूका सम्पूर्ण सेवाहरू चाहिँ यस कार्यालयबाटै हुने भएकोले उहाँहरूले कृष्णनगर जानुपर्ने अवस्थाको त अन्त्य भएको नै छ। उहाँको चाहिँ अब स्रोत साधनको पनि बचत भएको छ। तर केही करदाताहरूले चाहिँ अब हामीले बजार अनुगमन पनि हाम्रो कार्यक्षेत्रमा पर्छ। अब मैले अघि नै तपाईँलाई भने कर्मचारी अभावले गर्दा हामी सेवा प्रवाह पनि बिहान साँझ शनिबार पनि बसेर गर्नुपर्ने अवस्थामा चाहिँ अझै पनि हाम्रो कार्यालय फुल रूपमा सञ्चालन आइसकेको छैन। तसर्थ करदाता हाम्रा कतिपय चाहिँ करदाता महानुभावहरूले जुन बजार अनुगमन गर्दै हुन्थ्यो, दर्ता नभएकालाई नियमन गर्दै हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ धारणा छ, त्यसलाई चाहिँ कार्यालयले नजिकबाट निहालिरहेको छ। र यो विषयमा हामीले चाहिँ आन्तरिक राजस्व कार्यालय कृष्णनगरलाई जानकारी गराएर कृष्णनगरबाट जनशक्ति मगाएर एकचोटि बजार अनुगमन गर्ने भन्ने पनि भएको थियो। बिचमा कोभिडको कारण रोकियो। अब सायद यो अवस्था नर्मल भयो भने हामी बजार अनुगमनतर्फ पनि जान्छौँ होला। त्यो विषयमा चाहिँ हामीले सम्बोधन गर्न सकेका छैनौँ। र समग्रमा चाहिँ करदाताहरू चाहिँ खुसी नै हुनुहुन्छ। सेवा प्रवाह नजिकबाट घर दैलोबाट पाउँदा अब उहाँको चाहिँ लागत बच्दा अब घरबाटै चाहिँ खाना खाएर 10 मिनटमा आएर सेवा प्रवाह हुन पाउँदा उहाँहरू चाहिँ खुसी नै हुनुहुन्छ।
र राजस्व असुलीको विषयमा चाहिँ हाम्रो कार्यालय लगइन भइसकेको छैन। हामीले चाहिँ आराका कृष्णनगरकै कोर्टमा चाहिँ राजस्व दाखिला गरिरहेको हुनाले अहिले चाहिँ राजस्व असुलीको अवस्थाको विषयमा चाहिँ मैले तपाईँलाई अब जानकारी गराउनलाई विभागसँग डाटा माग्नुपर्ने हुन्छ। अब श्रावण 1 देखि हामी त्यो पनि चाहिँ कार्यालयको कोड पनि बनाएर हाम्रो कार्यालय करदाता सेवा कार्यालयकै नामबाट सेवा प्रवाह हुने गरी कार्यालय लगइन गर्ने कि भन्नेतर्फ पनि हामी सोचिरहेका छौँ। त्यसपछि चाहिँ त्यो विषयमा पनि जानकारी गराउन सक्ने अवस्था रहला श्याम सर।
हजुर, हामी धेरै लामो समयसम्म कुराकानी गरेका छौँ र अन्त्यमा तपाईँले जाँदा जाँदै अर्घाखाँचीका व्यवसायहरूलाई एउटा तपाईँ कर कार्यालयको प्रमुखको नाताले के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अर्घाखाँची जिल्लाका करदाताहरू जो यति बेला चाहिँ हामीलाई सुनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ सर्वप्रथम चाहिँ यहाँहरूले चाहिँ यस्तो महामारीको अवस्थामा पनि आफ्नो चाहिँ विवरण कर बुझाइरहनु भएको छ, कर तिरेर तपाईँहरूले तिरेको करबाटै राज्य सञ्चालन भइरहेको छ। यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। यहाँको कारोबार एकदम राम्रो हुँदै जाओस्। हुन त अहिले चाहिँ विश्वभरिकै कारोबार अब करदाताहरूको अवस्था अलिकति दयनीय नै छ, तर यो अवस्था अब हाम्रो देशमा मात्रै नभएर विश्वभरिको यो महामारीको अवस्था भएको हुनाले यो छिटै चाहिँ सामान्य हुँदै जानेछ र यहाँहरूको व्यवसायको उत्तरोत्तर प्रगति हुँदै जानेछ भन्ने आग्रह गर्दै एक दुईटा कुरा चाहिँ म सम्पूर्ण करदाता मात्रै नभएर, व्यवसायी मात्र नभएर आम अन्य श्रोताहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने अहिले पनि बजारमा चाहिँ बिल बिजक जारी गर्ने भन्ने कुरा चाहिँ हामी सामान लिन जान्छौँ, बिल लिनुपर्छ भन्ने हामीलाई ज्ञान छैन। त्यो बिल नलग्नुको कुरा कारण के असर पर्छ भने तपाईँले तिरेको कर व्यवसायीको खल्तीमा जान जान्छ, त्यो चाहिँ तपाईँले राज्यलाई तिरेको कर व्यवसायीको खल्तीमा जान्छ। तसर्थ तोकिएको ढाँचामा चाहिँ बिल बिजक जारी भए नभएको हेरिदिन, कारोबार चाहिँ गर्दाखेरि अनिवार्य रूपमा बिल बिजक लिने दिने व्यवस्था गरिदिनु र यदि कुनै करदाता चाहिँ कारोबार गरिरहेको छ, स्थायी लेखा नम्बर लिनुभएको छैन, कर कानुन उल्लङ्घन गरिरहनु भएको छ, अब भ्याटमा दर्ता भएर लुज बिल जारी गरिरहनु भएको छ, बिल दिन मानिरहनु भएको छैन भने अहिले नियमन गर्ने निकाय चाहिँ धेरै छन्। अब हाम्रो कार्यालय नै छ, हाम्रो चाहिँ माथिल्लो अड्डा आन्तरिक राजस्व कार्यालय कृष्णनगर छ, बुटवलमा चाहिँ राजस्व अनुसन्धान कार्यालय छ। यस्ता कार्यालयहरूमा चाहिँ यहाँहरूले जानकारी गराइदिएर यो कर कानुनको परिपालनामा सहयोग गरिदिनु हुन र विशेष गरी अहिले यो मैले अघि यहाँहरूलाई जानकारी गराएको यो आर्थिक अध्यादेशले ल्याएका छुट सुविधाहरूको विषयमा तपाईँहरूलाई लाभान्वित हुने टाइपको छ भने तपाईँहरू त लाभान्वित हुनु नै हुनुहुन्छ र यदि तपाईँ नभएर तपाईँको कोही छिमेकी, तपाईँको आफन्त, कोही व्यक्तिहरूको विशेष गरी यो अन्तशुल्कको इस्यु छ, उहाँहरूले नवीकरण गराउनु भएको छैन भने त्यस्ता करदाताहरूलाई जानकारी गराएर उहाँहरूलाई चाहिँ लाभान्वित हुने अवसर सिर्जना गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो अमूल्य समयको लागि म सन्धिखर्क एफएम 89.8 मेगाहर्ज र श्याम घिमिरे सरलाई करदाता सेवा कार्यालय सन्धिखर्कको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
हुन्छ, यहाँलाई पनि हामी महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि सन्धिखर्क एफएम र सन्धिखर्क डायरीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद सर, धन्यवाद।